हामीले धेरै समीक्षाहरू सुन्यौँ। सरकारको सबैभन्दा पहिला सरकार गठन गरेपछि 100 डेजको लागि 100 टास्क, 100 दिनको लागि 100वटा लक्ष्यहरू प्रकाशन गरिएको थियो। अब त्योभन्दा अगाडि 100 दिनमा 100 दिन भन्ने कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई चार वर्ष अगाडिदेखि नै, दुई तीन वर्ष चार वर्ष अगाडिदेखि नै उहाँ विभिन्न परिस्थितिले उहाँ जेलमा जानुभन्दा अगाडिदेखि र जेलबाट बाहिर आइसकेपछि पनि उहाँले यो 100 दिनमा हामीलाई सरकार चलाउन दिनु, हामी त्यो 100 दिनमा चमत्कार गरेर देखाउँछु भनेर उहाँले बारम्बार भनेको। त्यो 100 दिनको न्यारेसन, 100 दिनको एउटा 100 डेजको एउटा चाहिँ टाइमलाइनमा रविजीले अर्को एउटा सम्बोधन पनि गरेको छ। 100 दिनमा हामी 100जना युवाहरूलाई विदेशबाट नेपाल फर्काउँछौँ, नेपालमै रोजगारी सिर्जना गरेर नेपाल फर्काउँछौँ भन्ने उहाँको यो 100 डेज एन्ड रवि लामिछाने चाहिँ कस्तो भने एउटा सिनानिमस जस्तो भयो। 100 दिन र रवि लामिछाने भनेको चाहिँ नेपाली राजनीतिको एउटा सिनानिमस जस्तो हो। अनफर्चुनेटली हामी सरकारमा पुग्दाखेरि 100 दिनमा यो यो गर्छु भन्ने रवि लामिछानेले सरकारको नेतृत्व गर्न पाएन। त्यो रवि लामिछानेको लागि 100 दिनको कामको सम्बन्धमा आलोचकहरूले भनेका कुरामा आफ्नो डिफेन्स गर्ने, आफूले 100 दिनमा यो गर्छु त्यो गर्छु भनेर जुन भनेको थिए त्यसको रक्षा गर्ने, प्रतिरक्षा गर्ने, आलोचकहरूले गर्ने क्रिटिसिजमलाई डिफेन्ड गर्ने एउटा एक्सक्युज चाहिँ पाए उहाँले। तर उहाँको 100 दिनको सपना, उहाँले 100 दिनमा जुन चमत्कार गर्ने सपना दुनियाँलाई बाँड्नुभयो, जनताले त्यसमा रिस्पोन्ड गरे, overwhelming response, almost 2/3 majority of parliament seats, overwhelming majority of parliament seats दिएर उहाँको पार्टीलाई इलेक्टेड गराए र आज पार्टी गभर्मेन्टमा छ। र 100 दिनपछि सरकारको अवस्था कहाँ पुग्यो भने, हामी बच्चामा सानसानोमा हुँदाखेरि हाम्रो बाउबाजेले गाउँमा के भन्थ्यो अरे भने, के भन्थ्यो अरे हाम्रो बाजेहरूको पालामा भने, गाउँमा कसैले आफ्नो प्रतिद्वन्द्वी दुश्मनलाई सराप्नु पर्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो अरे, पछि तेरो घरमा माओवादी पसोस् भन्ने भयो, अहिले तेरो घरमा बालेनको डोजर चलोस् भन्नेमा चाहिँ 100 दिनको उपलब्धि चाहिँ त्यो भयो। कोही समाजमा कोही कसै किसिमको कस्तै किसिमको कुनै खालको चाहिँ समाजमा द्वेषको सम्बन्ध भयो भने अब सराप दिने, त्यो द्वेषमा सहभागी भएको दुईटा परिवार वा दुईटा पक्षले, एउटा पक्षले अर्कोलाई तेरो नराम्रो होस्, तेरो खराब होस् भनेर भन्नु पर्दाखेरि श्राप दिने चाहिँ के भयो भने तेरो घरमा बालेनको डोजर परोस् भनेपछि 100 दिनमा बालेन शाहको हालत के भयो होला हामीले अनुमान गर्न सक्छौँ। तर त्यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको लागि एउटा गुड साइन पनि हो, गुड लक पनि हो। काङ्ग्रेस पसोस् भनेर सराप्यो, काङ्ग्रेस यो देशको ठुला शक्ति भए। माओवादी पसोस् भनेर सराप गर्ने भए, यो माओवादी ठुलो शक्ति भयो। अब बालेनको डोजर पसोस् तेरो घरमा भन्ने अब बालेन पनि ठुला शक्ति भए। अब त्यो हिसाबले त राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनलाई त्यसरी सराप्ने, सरापको लागि प्रयोग गर्ने सिम्बल बनाउँदाखेरि खुसी नै कुरा होला। तर त्यसले के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै ढर्रामा गए, यो पक्का हो।
अब 100 दिनको कामको त कुनै समीक्षा छैन, मेरो तर्फबाट खासै त्यस्तो गर्न लायकको समीक्षा छैन, तर समग्र नेपालको राजनीतिको एउटा छोटो समीक्षा चाहिँ म यहाँहरूको माझमा राख्न चाहन्छु। हामीले जुन कुरालाई इतिहास भन्छ, हिस्ट्री, त्यो इतिहास कसरी निर्माण हुन्छ? मैले पनि यही पोडियमबाट पटक पटक भन्दै आएको छु कि नेपाल 2000 वर्ष लामो इतिहास भएको देश हो भनेर दाबी गर्दै आएको छु। चीनमा चिनिया शासकहरूले we are 5000 years old nation, 5000 वर्ष पुरानो राष्ट्र हो भन्ने चिनिया दाबी छ। अमेरिकाको सवालमा त्यहाँको नेटिभ्सहरूलाई हेर्ने हो भने, त्यहाँका आदिवासीहरूको हेर्ने हो भने त धेरै पुराना सभ्यता भयो। तर अमेरिका आफै the founding फादर्सहरूले अमेरिका बनाएको चाहिँ 250 वर्ष भयो। अस्ति 2-3 दिन अगाडि 250 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ अमेरिकाको फाउन्डिङ डे सेलिब्रेसन गरे। अब यो इतिहास कसरी बन्छ? हाम्रो क्लेम छ Nepal is a 2000 years old state or nation, 2000 years old history भएको एउटा राष्ट्र हो। यो हिस्ट्री कसरी निर्माण हुन्छ, नेसन कसरी निर्माण हुन्छ? किनभने अहिले हामी हिस्ट्रीको एउटा यस्तो क्रुसियल टाइममा, यति गम्भीर समयमा हामी उभिएको छौँ कि त्यो 2000 वर्षको इतिहासमा पटक पटक यो मुलुकले फरक फरक खालको स्वरूपमा यो मुलुक अगाडि बढ्यो। हामीले पूर्व टिस्टा पश्चिम कागडासम्मको सम्प्रभु सत्ता काठमाडौँद्वारा सञ्चालन हुने कालखण्ड पनि यही इतिहासको कालखण्डमा हामीले देख्यौँ। काठमाडौँ उपत्यका जसलाई स्वनिगा भन्छ नेवारी भाषामा स्वनिगा, त्यो स्वनिगा आफै तीनटा राज्यमा विभाजित भएको, यल खोपा अथवा काठमाडौँ, भक्तपुर र पाटन भएर विभाजित भएको पनि हामीले देख्यौँ। पूर्वतिर हामीले माझ किराँत, पल्लो किराँत क्षेत्रमा हामीले विभिन्न किसिमको रजौटाहरू देखे। लिम्बुवानमा मात्रै 10 लिम्बुवानको 10 सरदारहरू थिए, 10 राजाहरू थिए भन्ने इतिहास छ। बाइसे चौबिसी क्षेत्र, पश्चिमको गण्डक र खसान क्षेत्रमा बाइसी चौबिसी दुई समूहको रजौटाहरू थियो, बाइसी समूह र चौबिसी समूह। दक्षिणमा थरुहट क्षेत्रमा धेरै रजौटाहरू थिए। दङ्गी शरण भन्ने एउटा थरुहट क्षेत्रका शासक थिए, राजा थिए, शक्तिशाली राजा। यता मिथिला किराँत, मिथिला क्षेत्रमा त्यस्तै थिए। हाम्रा तामसालिङ क्षेत्रमा हाम्रो तामाङहरूमा घ्याल्बोचुङ्गी अथवा 10-12 राजाको हाम्रो इतिहास छ। त्यसमध्येमा तेमालका राजा रिन्जेन दोर्जे, जसले मकवानपुरका राजा अन्तिम सेन राजालाई राजनीतिक शरण दिएको थियो, जुन बेला गोर्खाले मकवानपुरमाथि आक्रमण गरेको थियो। यसरी पनि फेरि हामीले यो भूमिमा विभिन्न किसिमको प्रिन्सिपालिटिज, रजौटाहरू पनि निर्माण भएका देखे। त्यो रजौटाहरूलाई एकीकृत गरेर काठमाडौँ केन्द्रित अथवा एकीकृत राज्य पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म फैलिएको पनि हामीले देख्यौँ। र सुगौली सन्धि पश्चात र पछि जङ्गबहादुर राणाको पालामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 5 जिल्ला पनि नेपालमा गाभिएपछि वर्तमान नेपालको एउटा सरहद चाहिँ आधुनिक राष्ट्र राज्यको मोडर्न नेसन स्टेटको चाहिँ टेरिटोरियल सभरेन्टी सहितको, टेरिटोरियल इन्टेग्रिटी सहितको, टेरिटोरियल बाउन्ड्री सहितको हाम्रो मोडर्न नेसन स्टेट हामीलाई प्राप्त भयो। र त्यो मोडर्न नेसन स्टेटलाई लेजिटिमेट गर्नको लागि हामीलाई युनाइटेड नेसन्सको चार्टर अन्तर्गत हामी मेम्बर अफ युनाइटेड नेसन्स अथवा युनाइटेड नेसन्सको मेम्बर स्टेटको रूपमा पनि अहिले हामी रहिरहेको छ। यो इतिहास मैले किन ल्याएको भनेदेखि अहिले हामी नेपालको एउटा यस्तो पोजिसनमा बसिरहेछ, यस्तो टाइमको यस्तो इतिहासको एउटा यस्तो जङ्क्चरमा हामी छौँ कि हामीले यो स्टेटको स्टेटहुड, राज्यको राज्यत्वलाई रिटेन गर्न सक्छौँ कि सक्दैनौँ, कायमै राख्न सक्छौँ कि सक्दैनौँ। किन यो म भनिरहेको छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीको मुख्य नेता विशेष गरेर वर्तमान गृहमन्त्री र वर्तमान प्रधानमन्त्री संदिग्ध पात्रहरू हुन्। पूर्ण रूपमा इतिहासमा उनीहरू दुईजना जतिको संदिग्ध संशययुक्त पात्र नेपाली इतिहासको राजनीतिमा सत्ताको बागडोर सम्हाल्नले यति संशयपूर्ण र संदिग्ध पात्र अहिलेसम्म खडा भएको इतिहास छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै एउटा पोलिटिकल स्क्यामबाट भएको, राजनीतिक घोटालाबाट भएको। यो कुनै एउटा नेचुरल पोलिटिकल स्ट्रगल सङ्घर्षको बीचबाट जन्मेको पार्टी होइन। यद्यपि यो पार्टीमा थरोट आन्दोलनको लागि निरन्तर सङ्घर्ष गरिरहेको एउटा थारू मान्यज्यू यहाँ हुनुहुन्छ। उहाँको आफ्नै मान्यज्यूको आफ्नै ब्याकग्राउन्ड चाहिँ थरोट सङ्घर्ष, थरोट आन्दोलनको एउटा सङ्घर्षको मैदानबाट खारेर आउनु भएको छ। तर जुन पार्टीमा उहाँ हुनुहुन्छ त्यो पार्टीको मिसन चाहिँ आज नेपाल, त्यो पार्टीले जुन मिसन लिएर, राजनीतिक मिसन लिएर काम गरिरहेको छ, त्यो मिसन पुरा भए पनि यो मुलुक रहँदैन। यो चाहिँ सङ्कट छ। थरोटको त कुरै छोड्नुहोस् होइन, नेपाल भन्ने देश रहँदैन। उहाँको प्रधानमन्त्री र उहाँको गृहमन्त्रीलाई त्यो संदिग्ध पात्र खडा गरेर त्यो हिडन मिसन, यो गोप्य एउटा तपाईँको हिडन एउटा मिसन साथ यहाँ उभ्याएको छ। बाहिर देखाउँदाखेरि चाहिँ कम्प्लिटली हिरोइजम र पपुलर पिपुल पपुलारिटीको साथ उभिएको जस्तो देखाएको छ। भित्र चाहिँ एउटा गहिरो हिडन एजेन्डा छ। यो ग्लोबल एजेन्डा, सुपर पावरको एउटा एजेन्डा छ। त्यो एजेन्डा चाहिँ अहिले बिस्तारै 100 दिनपछि त्यो एजेन्डामा काम गर्न सुरु गरेको छ, काम हुन सुरु गरेको छ। सुशीला कार्की सरकार र बालेन्द्र सरकार दुईटैलाई, नेपालको दुईटा सरकारलाई हुँदै नभएको दलाई लामाको सरकारले बताइदिएको छ कि दलाई लामाको निर्वासन भएको सरकारको कुनै हैसियत छैन यो विश्वमा। प्यालेस्टाइन पनि औपचारिक रूपमा पहिचान भएको राज्य होइन, स्टेट, नेसन स्टेट होइन, तर प्यालेस्टाइनको प्रतिनिधित्व गर्छ युएनमा अवैधानिक प्रतिनिधिको रूपमा। ताइवानको पनि अवैधानिक प्रतिनिधिको रूपमा युएनमा रिप्रेजेन्टेटिभ छ। डिप्लोमेटिक एम्बेसिजहरू पनि छ, संसारभरि डिप्लोमेटिक रिलेसन पनि छ धेरै देशहरूमा, ताइवानको, प्यालेस्टाइनको। त्यस्तै अरू 20-22वटा देशहरू छ जुन देशहरूले युएनमा आफ्नो वैधताको लागि, उनले युएनमा आफ्नो वैधता प्राप्त गर्नको लागि, युएन चार्टर अनुसार वैधता प्राप्त गर्नको लागि बसिरहेको छ। तर दलाई लामाको निर्वासन सरकार त्यस्तो सरकार होइन, जुन सरकारको बधाई जेनजी मुभमेन्ट पछिको केयरटेकर गभर्मेन्टले पनि आयो र जेनजी मुभमेन्ट पछिको दुईटा बलियो सरकारले पनि आयो। र अस्ति भर्खर स्वयम्भूमा दलाई लामाको तपाईँको बर्थडे चाहिँ औपचारिक सरकारको निर्णयबाट बर्थडे मनायो। र त्यही बिचमा 2 दिन अगाडि न्युयोर्कमा एउटा तिब्बतीले तपाईँको के गर्यो, आत्मदाह गर्यो र नेपालको जेनजी आन्दोलनमा टिओबीवालाहरूले तपाईँको आन्दोलन चर्कायो भन्ने त रिपोर्टै छ, यो मानवाधिकार आयोगको रिपोर्ट छ। त्यही भएर 100 दिन, यो सरकारको 100 दिनको उपलब्धि गर्ने होइन, यो सरकारले यो देश कहाँ लगेर कसलाई बुझाउँछ त्यो चाहिँ कुर्ने हो कि नेपालीले अब रोक्न सक्छ कि सक्दैन थाहा छैन। त्यही भएर यो बालेन शाहले संसदलाई प्यारालाइज गरेको छ, किन संसद यो कुरो उठ्छ भनेर। He knew that this parliament will question me, so he is completely paralyzed some parliament. जुडिसियरीलाई complete आफ्नो तपाईँको दबावमा राखेर तर्साएर राखेको छ। जुडिसियरी अहिले तपाईँको थर्कमान छ। पार्लियामेन्टेरियन्सहरू सबै ताली बजाउने ढ्यापढ्यापे बाहेक त केही पनि भएको छैन। They are not parliamentarian, they are not law maker, they are simply ढ्यापढ्यापे, that's it. Ugly ढ्यापढ्यापेज, कुरूप ढ्यापढ्यापेहरू बसिरहेको छ कि त्यहाँ तपाईँको हाम्रो प्रतिनिधि भएर।
Very unfortunate for this country in this state of time. अहिलेको जुन समयमा हामी यो मुलुकमा विश्व राजनीतिमा उभिएको छ, यो सबभन्दा कमजोर अवस्थामा छ मुलुक अहिले सम्प्रभु सत्ताको प्रयोगको हिसाबले। मिलिट्रीको मलाई के थाहा छ, I don't know what the military is doing, I don't know exactly. भन्न त जय जय काली जय जय गोरख भनेर त्रिशूल डमरू र षट्कोण भएको सिम्बल बोक्छ मिलिट्रीले। सनातन शक्तिको, सनातन सभ्यताको शक्तिको प्रतिनिधि काली गोरखनाथ र गोरखकालीको कसम खाएर बसेको मिलिट्री आज यो मिसनरीले स्थापित गरेको सरकारको सी ग्रेडको तपाईँको मन्त्रीहरूले सलाम गरेर बसिरहेको छ। के होला अब देशमा? र चर्च चाहिँ अहिले 1300 नम्बरको चर्चको सङ्ख्या बढेर 13,000 पुगिरहेको। कुन दिन यहाँ तपाईँको के अरे क्रिस्चियन आयोग बनाउनु पर्छ भनेर मानवाधिकार आयोग, विश्व मानवाधिकार युएनमा कुरा उठ्यो भने तपाईँ अचम्म मान्नु पर्दैन। यो काम गर्न आएको हो कि यो बालेन सरकार, यसको मिसन, हिडन मिसन त्यही हो। अमेरिकाको डिफेन्स स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा स्पष्ट भनेको छ, contain and compete with China. China पोलिसीमा contain and compete, चाइनालाई घेराबन्दी गर र त्यससँग प्रतिस्पर्धा गर। खुल्ला प्रतिस्पर्धा होइन, चाइनालाई अमेरिकासँग रुल अफ गेमभित्र, ग्लोबल अर्डर, ग्लोबल संसारभरिको तपाईँको रुलभित्र, ग्लोबल रुलभित्र बसेर खुल्ला प्रतिस्पर्धा गर्ने होइन, चाइनालाई घेराबन्दी गर्ने, कन्टेन गर्ने अनि कम्पिटिसन गर्ने। भारतमा कक्रोचलाई सफल पार्ने, नेपालमा रासोपा सफल भयो, भारतमा कक्रोच पार्टी। यहाँ बालेन आए, त्यहाँ तपाईँको अभिजित समथिङ के भन्ने साथीले छ, दिपकेलाई सफल पार्ने, अनि त्यहाँको पार्लियामेन्टले पनि ढापढेपेहरूको क्लब बनाउने, अमेरिकन डिजाइन अथवा वेस्टर्न पावरको, अहिलेको सुपर पावरको design. This is very dangerous. यो चाहिँ I don't think so this will be helpful also to America. स्वयं अमेरिका जस्तो सुपर पावरकै लागि पनि यो सही स्ट्राटेजी हो भन्ने कुरा मान्न सकिन्न। तर जियो पोलिटिक्स त अहिले त आयो नि, भयङ्कर टक्राउ गरेर आयो नि त संसारमा, भयङ्कर टक्राउ गरेर आयो नि त। अब यस्तो परिस्थितिमा अब नेपालको सम्प्रभु सत्ता, नेपालको राज्यत्व, नेपालको नेसनहुड, स्टेटहुड, नेपालको गभर्मेन्टले एज अ पोलिटी, शासन व्यवस्था, पोलिटी भन्छ नि शासन व्यवस्थालाई अङ्ग्रेजीमा, त्यही पोलिटीबाट पोलिटिक्स भन्ने शब्द आयो। त्यो शासन व्यवस्था, समाज व्यवस्था, पोलिटी कसरी सर्भाइभ होला, कसरी त्यसलाई सस्टेन गर्न सक्ला? यो बडो गम्भीर कुरा छ। त्यसले गर्दाखेरि यो बेला हामीले के गर्नुपर्ने हुन्छ भने यो 2000 वर्षको हिस्ट्रीमा, इतिहासमा यस्तो अवस्था कुन कुन समयमा आएछ, जुन बेला हामी 22 24देखि लिएर माझ किराँत, पूर्वी किराँत, माझ किराँतदेखि सबै ठाउँमा हामी विभाजित थियो। हामी आफू आफूभित्र नै प्रिन्सिपालिटिजहरू, रजौटाहरू बनेर केन्द्रीकृत शक्तिको अभावमा हामी विभाजित थियो। त्यो बेला भारतमा बेलायती, भारत जस्तो 5000 वर्ष इतिहास भएको विश्वको ठुला शक्तिहरू, त्यो बेलाको एउटा विशाल शक्तिलाई अङ्ग्रेजका शक्तिले कब्जामा लिइसकेको थियो, पूर्ण रूपमा कब्जामा गइसकेको थियो भारत। र त्यो अङ्ग्रेज शक्ति जब भारतमा छिर्यो अथवा एसियामा छिर्यो, त्यसले एसियाका राजनीतिक नक्सा पुरै बदलिदियो। अनि त्यो बेलाको दिग र काललाई समायोजित दिग र कालमा, त्यो बेलाको टाइम एन्ड स्पेसमा गोर्खाका एउटा साना रजौटाका मालिक शासक पृथ्वीनारायण शाहले एउटा एकीकृत राज्य निर्माणमा भूमिका खेले। त्यो एउटा इतिहासको एउटा चाहिँ सिग्निफिकेन्टली महत्त्वपूर्ण घटना हो। त्यो एकीकृत राज्य निर्माणमा जाँदाखेरि रजौटाहरू, अन्य नेसनालिटिजहरू, अन्य जनताहरूमाथि स्वाभाविक रूपमा सैन्य दमन गर्नु पर्यो। त्यो एउटा भोलिन्टियरली भएको युनिफिकेसन थिएन। त्यो पनि एउटा मिलिटरी कन्करेन्स अथवा सैन्य विजयबाट नै एकीकरण गरेको थिए, एक ठाउँमा ल्याएको थिए। तर राज्य एउटा युनिफाइड स्टेट त बन्यो। आज हामी त्यस्तै किसिमको टाइम एन्ड स्पेसमा, त्यस्तै किसिमको टाइम एन्ड स्पेसको जङ्क्चरमा, एउटा चाहिँ क्रुसियल जङ्क्चरमा हामी उभिएको छौँ कि अहिले ग्रेट पावर कम्पिटिसनमा महाशक्तिहरूको जुन प्रतिस्पर्धा चलिरहेको छ, के को प्रतिस्पर्धा छ? महाशक्ति, दुई महाशक्ति बिचमा, तिनवटा महाशक्ति बिचमा अहिले प्रतिस्पर्धा चलिरहेको छ। अमेरिका, चीन र भारतको बिचमा प्रतिस्पर्धा छ। अमेरिका नम्बर 1मा छ, चाइना नम्बर 2मा छ, भारत नम्बर 5मा छ। यो बडो महत्त्वपूर्ण कुरा। नेपालको हिसाब किताब नगरौँ, अहिले कुन नम्बरमा छ हामी थाहा छैन, हैन? तर आजको विश्व शक्तिको हिसाबले हेर्ने हो भने America is number 1, still number 1, China is in number 2 and India is number 5। By 2050, सन् 2050 सम्ममा, आजभन्दा अबको 24 वर्षभित्र China will be the number 1, India will be the number 2, America will come into the number 3. America number 3 मा आउँछ। यो 24 वर्षभित्रमा सारा अध्ययन र प्रक्षेपणले के देखाएको छ भने चाइना नम्बर 1, भारत नम्बर 2 र नम्बर 3 मा अमेरिका आउँछ। अमेरिका 2 स्टेप तल झरेर तेस्रोमा आउँछ र 2 स्टेप तल झरेर तेस्रोमा आउने कुरालाई रोक्नको लागि अमेरिकाले, डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट भन्ने नीति लिएको छ, अमेरिका प्रथम भन्ने नीति लिएको छ, नेसनलिस्ट नीति लिएको छ, ग्लोबलिस्ट नीति त्यागेको छ। र त्यो अमेरिका फर्स्ट नीति अन्तर्गत अमेरिकालाई नम्बर 1 पोजिसनमै राखिराख्ने, रिटेन गर्ने, त्यो पोजिसन अमेरिकाले कायमै राख्ने, चीनलाई नम्बर 2 मा कायम राख्ने र भारत अभियसली नम्बर 3 मा रहने यो 21औं शताब्दीमा। यो अवस्था भयो भने 20औं शताब्दीमा जसरी अमेरिकाले नम्बर 1 पोजिसन फुल फ्लेजेडली इन्जोय गर्यो, पूर्ण रूपमा त्यो नम्बर 1 पोजिसन को आनन्द लिए, विश्व शक्तिको महाशक्तिको नम्बर 1 पोजिसन, र 21औं शताब्दीमा पनि त्यो नम्बर 1 पोजिसन अमेरिका कायमै राख्न चाहन्छ। त्यसका लागि अमेरिकाले आफ्ना मिलिट्री पावर र इकोनोमिक पावरको आधारमा अहिले संसारभरि एकदम फोर्सफुल्ली चाहिँ बुलिङ गर्ने र पेल्ने काम गरिराखेको छ। त्योसँग एकदम टाइट रोपमा त्यो अमेरिकाको बुलिङसँग, अमेरिकाको वर्तमान अमेरिकाको जियोपोलिटिकल लेभलमा जुन किसिमको काम पोलिसी अगाडि बढाएछ, त्योसँग बच्नको लागि भारतले एकदम टाइट रोपमा आफूलाई हिँडाइराखेको छ, बडो सन्तुलन मिलाएर हिँडाइराखेको छ। चीनले त्यसलाई चाहिँ खुल्लाम खुल्ला च्यालेन्ज गरिरहेको छ। यद्यपि वेस्टर्न अनुसन्धानहरूमा के भनेको छ भने प्रो अमेरिकन रिसर्चर्सहरूले, एकाडेमिकहरूले के भनेको छ भने China is not standing as the peer competitors. China चाहिँ प्रतिस्पर्धीको रूपमा हामी उभिएको देखिँदैनौँ भन्छ, तर चाइना चाहिँ अहिले अमेरिकाको पियर कम्पिटिटरको रूपमा आइरहेछ। तर धेरै अनुसन्धानले के पनि भनेको छ भने चाइना नम्बर 1 हुनेबाट रोक्न सक्ने ताकत अब हामीसँग अमेरिकासँग छैन। तर अनफर्चुनेटली अमेरिकाको लागि दुःखदायी कुरा के छ भने अमेरिकाले भारतलाई नम्बर 2 हुनबाट पनि रोक्न सक्दैन यो 24 वर्षमा।
भनेपछि बाई डिफल्ट अमेरिका त तेस्रो नम्बरमा पुग्छ। पपुलेसन हिसाबले अहिले अमेरिका के अरे भारत नम्बर 1 हो, चाइना सेकेन्ड हो, दोस्रो। यो किसिमको पोलिटिक्स, जियो पोलिटिक्स संसारमा अहिले चलिरहेछ र त्यसमा त्यो अवस्थामा यो ग्रेट पावर कम्पिटिसन, विश्व शक्तिहरूको बिचको यो ग्रेट पावर कम्पिटिसन चाहिँ ग्रेट पावर वारमा बदल्यो भने, महाशक्ति प्रतिस्पर्धा चाहिँ महाशक्तिहरूको युद्धमा बदल्यो भने नेपाल चाहिँ बडो गाह्रो छ, नेपालको अस्तित्व बचाउनलाई गाह्रो छ। अहिले प्रतिस्पर्धाको समयमा त यहाँ यस्तो हालत पुर्याइसक्यो, जेनजीको नाममा 2-4 घन्टामा यहाँ तपाईँको सत्ता सबै उलट पुलट गरेर सबै हाम्रो सारा राजनीतिक संरचनाले तपाईँको भग्नावशेष बनाइदियो, रबल बनाइदियो, तपाईँको भग्नावशेषको अवस्थामा ल्याए र त्यो भग्नावशेषबाट एउटा लुसिफर उठाइदियो बालेन्द्र शाह भनेर। यो अवस्था छ अहिले हाम्रो कम्पिटिसनकै लेभलमा जाँदाखेरि, प्रतिस्पर्धाकै टाइममा। यो कम्पिटिसन चाहिँ if it turns into great power war, what will happen? Thucydides ट्र्यापमा गयो भने के हुन्छ? चाइना र अमेरिकाको बिचको प्रतिस्पर्धा चाहिँ थुसिडिडिस ट्र्यापमा पऱ्यो भने के हुन्छ? अस्ति सी जिनपिङले डोनाल्ड ट्रम्पले त भने बेजिङमा, जे जस्तो भयो भने हाम्रो यो हामी दुईजनाको कम्पिटिसनलाई म्यानेज गर्नुपर्छ, हामी दुईजनाले नै म्यानेज गर्नुपर्छ। अब गड ल्याएर म्यानेज गर्ने कुरा भएन, अरूले सक्दैन। अरूले हामीले के आदेश दिने? चाइना र अमेरिकाले अरूले के आदेश दिने? अरू देशले संयुक्त राष्ट्रले भनेको कुरो मान्दैन, ग्लोबल संसारको नियम अमेरिकाले मान्दैन। भनेपछि त हामी दुईजनाले नै विवेकपूर्ण पुऱ्याएर हामीले नै यो अहिलेको हाम्रो दुईटाको कम्पिटिसनलाई म्यानेज गरेर यो थुसिडिडिस ट्र्यापमा हामी पर्नु हुँदैन भनेर सी जिनपिङले डोनाल्ड ट्रम्पलाई भने। त्यो त छ। यो सबै सिनारीको बिचमा अब हामीले बालेन शाहको 100 दिनको मूल्याङ्कन गर्दाखेरि बालेन शाहको काम चाहिँ तपाईँको कस्तो भने तपाईँको त्यो रोमान्टिसिजममा डुब्यो। अब नपाउनेलाई के पायो, बोक्रै सहित चपायो भने नेपाली भन्छ नि। बालेन्द्र शाहको टिमको मान्छेहरूले सरकारमा पुग्ने भनेको त्यो कुनै दिनको सपना पनि थिएन, किन उनीहरूले राजनीतिमा एक रुपियाँ योगदान पनि गरेको थिएन। हाम्रो मान्यज्यूहरू 30 वर्षदेखि थरोटको लागि लडेको लडेको छ, तर अहिले मन्त्रीमण्डलमा बसेकाहरू त्यो राजनीतिको लागि एक दिन पनि तपाईँको योगदान नगरेकोहरू नपाउनेले के पायो, बोक्रै सहित चपायो भन्ने अवस्था छ। यो 100 दिनको मूल्याङ्कन मेरो चाहिँ यही हो। ल, धन्यवाद।